टिकटकको प्रतिबन्ध खोल्न प्रधानमन्त्री सकारात्मक। टिकटक बन्द गर्न देउबा र ओलीले धेरै जोड गरे, दबाब थेक्न सकिन प्रचण्डको भनाई। विप्लव प्रकाण्ड र माइला लामा लगायत विरुद्ध पक्राउ पुर्जी जारी। सुर्खेतबाट ओलीको दावी, 2084मा एमालेको बहुमत नआए देश बर्बाद हुन्छ। भारतीय वायुसेनाको विमान दुर्घटना हुँदा दुई पाइलटको मृत्यु। काठमाडौँ महानगरभित्र दुईवटा बस पार्क, एउटा स्वीकृति नलिई सञ्चालनमा, पर्यटकका लागि छैन। भारी हिमपातका बीच 3200 मिटर उचाइमा ओलीको स्वागतका लागि स्वागतद्वार बनाइँदै विकासले मात्र जनता सन्तुष्ट भएनन्, विदेश पलायनको राष्ट्रिय विचलन देखियो प्रचण्डको भनाई। भारतीय विदेश मन्त्री जयशङ्कर नेपाल आउँदै पञ्चेश्वरका विषयमा छलफल हुने। 4 मध्ये 3 राज्यमा भाजपा विजयी, काङ्ग्रेस एउटामा सीमित। एनसेल सेयर खरिद बिक्री प्रकरण, 3 बैंकको 40 अर्ब जोखिममा। रासपा सभापति लामिछाने र मलेसिया स्थित राजदूतसँग भेटवार्ता। ओली र रवि लामिछानेलाई विश्वप्रकाशको प्रश्न, मिसन 2084 भनेको के हो? गाजापट्टीमा इजरायली हमलामा मर्ने प्यालेस्टाइनीहरूको संख्या 15,523 पुग्यो। शीतगृहमा राखिएका 1 करोडभन्दा बढी मूल्यको फूल नष्ट। भारतीलाई दाहालको जवाफ, आफ्नै देशलाई हिन्दू राष्ट्र बनाए भइगयो। र धादिङ गोलाङ हत्याकाण्ड, हत्यामा संलग्न 3 जना सार्वजनिक लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सामाजिक सञ्जाल टिकटक खुला गर्न सकारात्मक देखिएका छन्। उनले प्रतिपक्षी दल र सत्तापक्षकै दलहरूको चाहना अनुसार सरकारले टिकटकमाथि तत्कालका लागि प्रतिबन्ध लगाएको दावी गरे। अब नियमन गर्न पनि सकिन्छ। सोमबार मूलधारका मिडियाका सम्पादकहरूसँगको छलफलमा प्रधानमन्त्रीले भने, बिल तयार हुँदैछ, कहीँ कतै करेक्सन गर्न सकिन्छ भने गरिन्छ। उनले अदालतले पनि सरकारकै पक्षमा प्रारम्भिक निर्णय गरेको आफ्नो बुझाइरहेको बताए। उनले आफ्नो घरमै पनि टिकटकको लत रहेको उल्लेख गर्दै कतिपयले यो निर्णयप्रति सरकारलाई धन्यवाद पनि दिएको धारणा राखे। केही समय अगाडि सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड टिकटक खुला गर्न सकारात्मक देखिएका छन्। यस विषयमा तपाईँको धारणा के छ? के टिकटकमाथिको प्रतिबन्ध हटाउनुपर्छ जस्तो तपाईँलाई लाग्छ? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, भारतीय वायुसेनाको एक ट्रेनर विमान तेलङ्गानामा दुर्घटना हुँदा दुई पाइलटको मृत्यु भएको छ। भारतीय वायुसेनाका अधिकारीहरूका अनुसार हिजो बिहान 8:55 बजे पिलाटस प्रशिक्षण विमान तेलङ्गानाको डिन्डिगुल स्थित वायुसेना एकेडेमीमा दुर्घटना भएको थियो। उक्त विमान दुर्घटनामा वायुसेनाका दुई पाइलटको मृत्यु भएको थियो। विमान दुर्घटनामा ज्यान गुमाउने दुई पाइलटमध्ये एक प्रशिक्षक र अर्का वायुसेना क्याडेट रहेको अधिकारीहरूको भनाइरहेको छ। पिलाटस PC-7 MK 2 विमान पिलाटस PC-7 MK2 विमान बिहान वायुसेवा एकेडेमीबाट नियमित प्रशिक्षणका लागि प्रस्थान गरेको थियो। विमानमा सवार दुई पाइलटको घटनास्थलमा मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, जिल्ला अदालत काठमाडौँले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका महासचिव नेत्रविक्रम चन्द विप्लव, खड्गबहादुर विश्वकर्मा, प्रकाण्ड र माइला लामा लगायतका विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। सरकारले दर्ता गरेको राज्य विरुद्धको कसुरमा दुई मुद्दामा उनीहरूलाई 35 दिनभित्र अदालतमा उपस्थित हुन भनिएको छ। जिल्ला अदालत काठमाडौँले सोमबार गोरखापत्रमा सूचना प्रकाशित गर्दै यसको जानकारी गराएको हो। सङ्घीय इकाइहरू तथा विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पारेको उनीहरूमाथि आरोप छ। उक्त मुद्दा 2076 असोज 9मा दर्ता भएको थियो। अभियोग पत्र दिपेश राई, हेमन्त प्रकाश ओली, उदयबहादुर चलाउने, चन्द्रबहादुर खड्का, राजु कार्की, निन विष्ट र केदार खतिवड़ालाई समेत विपक्षी बनाइएको थियो। साथै सोही दिन विप्लव, हरिबहादुर खड्का, माइला लामा र सुरेन्द्र महर्जन विरुद्धको राजद्रोहको अर्को मुद्दा पनि दर्ता भएको थियो। उक्त मुद्दा न्यायाधीशहरू कमल प्रसाद ग्याउली र नारायण प्रसाद दाहालको इजलासमा रहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, मुलुकको सङ्घीय राजधानी काठमाडौँको एकमात्र काठमाडौँ महानगरपालिकाभित्र दुई बस पार्क सञ्चालनमा आएका छन्। अरण्यको यातायात प्रहरीले व्यक्तिगत जग्गा 5 वर्षलाई भाडामा लिएर वडा नम्बर 32 जडीबुटीमा बस पार्क निर्माण गरेसँगै एउटै स्थानीय तहभित्र दुई बस पार्क सञ्चालन भएका हुन्। जापान सरकारले कामपा 26 गोङ्गोबु स्थित विष्णुमती खोला किनारमा 161 रोपनी क्षेत्रफलमा नयाँ बस पार्क निर्माण गरेर नेपाल सरकार मार्फत महानगरलाई सञ्जालको जिम्मेवारी दिइएको हो। अरनिको यातायातले कामपाबाट स्वीकृति नै नलिइकन बस पार्क सञ्चालन गरेको महानगर प्रवक्ता नवीन मानन्धरले जानकारी दिए। एक महानगरभित्र एकमात्र बस पार्क बनाउने कामपाको नीति भएकाले दुई बस पार्क सञ्चालनको लागि स्वीकृति नदिएको उनको भनाइरहेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा एमालेको एकल बहुमत नआए देश बर्बाद हुने बताएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै उनले देशको अस्तित्व रक्षाका लागि प्रत्येक वडा तहकै निर्वाचनमा एमाले 51% ल्याउनु पर्ने बताए। उनले भने, एमाले बहुमत ल्याएन भने देश बर्बाद हुन्छ, अस्तित्व जोगाउन गाह्रो हुन्छ। हामीले देशको अस्तित्व, स्वाभिमान र समृद्ध सुशासन, भ्रष्टाचार नियन्त्रणका लागि एमालेको एकल बहुमत सरकार चाहिन्छ। मिसन 2084 हामीले अगाडि बढाइरहेका छौँ। हामीले देशको अस्तित्व, स्वाभिमान र समृद्धि, सुशासन, भ्रष्टाचार नियन्त्रणका लागि एमालेको एकल बहुमतको सरकार चाहिन्छ। मिसन 2084मा हामीले यो कुरा अगाडि बढाइरहेका छौँ। कतिले अहिले हतार गरे भनिरहेका छन्। 2084मा चुनाव हुन्छ भनेर सबैले थाहा पाएका छन्। अध्यक्ष ओलीले गठबन्धनको कारणले देशको अर्थतन्त्र ओह्रालो लागेको आरोप लगाए। सरकारले गुण्डाहरूलाई संरक्षण गरेको देखेर निराशा बढेको उनको भनाइरहेको छ। उनले सरकारको कुनै पनि नीति नै नभएको जिकिर गरेका छन्। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वागतका लागि भारी हिमपातका बीच पनि कार्यकर्ताहरू स्वागतद्वार बनाउन खटिएका छन्। एमालेको समृद्धिका लागि मध्य पहाडी सङ्कल्प यात्रा अन्तर्गत गण्डकी प्रदेशमा ओलीलाई स्वागत गराउनका लागि भारी हिमपातका बीच समुद्र सतहबाट 3200 मिटर माथि स्वागतद्वार बनाउन कार्यकर्ता खटाएको हो। कुशल बुढाको टोली स्वागतद्वार बनाउन अभियानमा खटिएको छ। एमाले प्रचार विभाग सदस्य उजिर मगरका अनुसार 722 किलोमिटर दूरी पार गरेर मंसिर 20 गते गण्डकी प्रवेश गर्दा बागलुङ रुकुम पूर्वको सीमा पाती हाल्नेमा यस्तो स्वागतद्वार बनिरहेको जानकारी गराएका छन्। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा 2080 80मा टोली छैटौँ दिन 722 किलोमिटर पार गरेर यही मंसिर 20 गते गण्डकी प्रदेश प्रवेश गर्दैछ। बागलुङ रुकुम पूर्व सीमा पाती हाल्ने भन्ने ठाउँमा बिहान एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व केन्द्रीय टोलीले हिउँ कुल्चेर गण्डकी प्रदेश प्रवेश गर्नेछ। मगरले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। पाती हाल्ने पुष्पलाल मध्य पहाडी लोकमार्गको सबैभन्दा उच्च ठाउँ 3200 मिटर उचाइमा पर्दछ। यहाँ आइपुग्दा अध्यक्ष कमरेड नेतृत्व टोलीले पक्कै पनि नयाँ उचाइको ऊर्जा अनुभव गर्नेछ। त्यस्तै अब अर्को प्रसङ्ग, भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर आगामी महिना नेपाल भ्रमणमा आउने भएका छन्। द्विपक्षीय सरकारका विषयमा छलफल गर्न जयशङ्कर नेपाल भ्रमणमा आउने भएका हुन्। सोमबार सम्पादकहरूसँगको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय विदेश मन्त्रीले नेपाल भ्रमण गर्न लागेको जानकारी दिएका छन्। तर कुन मितिमा आउने भन्ने चाहिँ उनले खुलाएका छैनन्। पञ्चेश्वर परियोजना लगायत दुई देशहरूका बीचमा बाँकी विषयमा छलफल हुनेछ प्रचण्डले भने। प्रधानमन्त्रीको रूपमा प्रचण्डले गत जेठमा भारत भ्रमण गर्दा पञ्चेश्वर अगाडि बढाउने सहमति भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनतामा विदेश पलायनको गम्भीर राष्ट्रिय विचलन देखा परेको गुनासो गरेका छन्। विकासले मात्र देश पलायन रोक्न नसकिएको उनले गुनासो गरेका छन्। सोमबार सिंहदरबारमा मूलधारका सम्पादकहरूसँग कुरा गर्दै प्रचण्डले बेरोजगार मात्र नभई स्वदेशमा जागिर खाइरहेका व्यक्तिहरू समेत पलायन हुनु गम्भीर विषय भएको बताएका छन्। रोल्पामा 80,000 रुपियाँको जागिर छाडेर एक शिक्षक 80 लाख रुपियाँ तिरेर गैरकानुनी ढङ्गले अमेरिका पलायन भएको उदाहरण दिँदै प्रचण्डले विकासले मात्र पलायन रोक्न नसकिने बताएका हुन्। विकास या अवसर नभएर मात्र युवाहरू विदेशीका होइनन्, मानिसहरू विदेशका लागि किन मरिहत्ते गरिरहेका छन् बुझ्न सकेको छैन। उनले भने, यसअघिको मेरै निर्वाचन क्षेत्र चितवनमा हेर्नुहोस्, विकास भएको छैन तर पलायन त रोकिएन नि, उनले भनेका छन्। त्यस्तै यता मलेसियामा रहेका रासपाका सभापति रवि लामिछाने त्यहाँ स्थित नेपाली राजदूत दिल्लीराज पौडेलसँग भेटवार्ता गरेका छन्। लामिछानेले पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीसहित राजदूतसँग भेट गरेका हुन्। उनीहरूबीच मलेसियामा रहेका नेपाली कामदारले भोग्दै आएका समस्या र दूतावासले दिने सेवा थप प्रभावकारी बनाउने विषयमा छलफल भएको रासपाले जनाएको छ। छलफलमा सभापति लामिछानेले प्रवासमा रहेकाका लागि सम्बन्धित देशमा रहेको दूतावास अभिभावकीय भूमिकामा रहनुपर्ने भन्दै मलेसियामा रहेका सबै नेपालीको पीर मर्का र समस्यामा गम्भीर भएर सम्भव भएसम्म छिटो समाधान दिन अनुरोध गरेका छन्। त्यस्तै भारतको सत्तारूढ दल हिन्दू राष्ट्रवादी भारतीय जनता पार्टी भाजपाले आइतबार सम्पन्न मतदानबाट प्राप्त परिणाम अनुसार चार राज्यमध्ये तीनमा जित हासिल गरेको छ। निर्वाचन आयोगको वेबसाइट अनुसार प्रधानमन्त्री नरेन्द्र मोदीको भाजपाले भारतीय राष्ट्रिय कङ्ग्रेसबाट छत्तिसगढ र राजस्थान र राज्यको नियन्त्रण खोसेको छ र कीर्तिमानी पाँचौं कार्यकालका लागि मध्य प्रदेशमा पुनः विजय हासिल गरेको छ। काङ्ग्रेसले तेलङ्गाना राज्यमा सजिलै जित हासिल गरेको छ। तेलङ्गानामा भाजपाको विरोध गर्ने पार्टीका रूपमा चिनिएको बलियो तेलङ्गाना राष्ट्र समितिको शासन छ। पाँचौं राज्य मिजोरममा सोमबार मतगणना हुनेछ। यहाँ भाजपाको क्षेत्रीय सहयोगी दल मिजो नेसनल फर्स्ट सत्तामा छ। यी पाँच राज्यमा गत महिना मतदान भएको थियो र 16 करोडभन्दा बढी मानिस मतदान गर्न योग्य थिए। भारतमा मतदान सामान्यतया ठूलो जनसङ्ख्याका कारण चरणबद्ध रूपमा गरिन्छ। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमाले र रवि लामिछानेको नेतृत्वको रासपाले मिसन 2084 भनेको प्रति आपत्ति जनाएका छन्। अछाममा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले 2084मा के हुने हो भन्दै ओली र लामिछानेलाई प्रश्न गरे। उनले जिम्मेवार राजनीतिक दलले चुनाव मात्रै सोच्नु उपयुक्त नहुने तर्क गरे। उनको भनाई जस्ताको त्यस्तै यस्तो रहेको छ। आज हामीले मिसन 2084 भन्ने सोच्नुहुन्छ। कतिपयले भन्नुहुन्छ मेरै जिल्लावासी तपाईँहरूको लागि रमाइलो भयो कि भएन थाहा छैन। 2-3 दिन अघि तपाईँहरूको जिल्लामा बडे बडे झापाली आउनुभएको थियो, आज फेरि अर्को झापाली तपाईँहरूको बीचमा आएर उभिनु भएको छ। बडे बडे झापाली यहाँ आउनुभयो, उभिनुभयो अनि कैयौँ ठाउँमा भनिराख्नु भएको छ यात्राका लागि अरू भने पनि मूल लक्ष्य मिसन 84 छ। एउटा नयाँ पार्टी खुलेको छ, ऊर्जा र उत्साह छ, संसदमा राम्रो भूमिका गरिराख्नु भएको छ। हामी नराम्रो कुरा मात्रै गर्दैनौँ, आलोचना मात्रै गर्दैनौँ, राम्रोलाई पनि देख्छौँ। रवि लामिछानेजीको नेतृत्वमा संसदमा उभिएको छ, राम्रै भूमिका खेलेको छ। उसले पनि मिसन 2084 भन्दैछ। मिसन 2084 भन्दै गर्दा मैले मनमा नै सोचेँ, मिसन 84 भनेको के हो? कि 2007 सालमा काङ्ग्रेसले जस्तो बन्दुक बोकेर राणा शासन ढालेर हाम्रा हजुरबुवा आमाहरूलाई स्वतन्त्रता दिलाए जस्तै 2084 सालमा त्यो हुने हो? त्यो होइन, उनले भनेका छन्। त्यस्तै कानुनलाई छल्दै गरिएको एनसेलको सेयर खरिद बिक्री घटनापछि नयाँ नयाँ तथ्यहरू सार्वजनिक भएका छन्। जसअनुसार एनसेल कम्पनीको नाममा कम्पनीको भ्यालुएसनभन्दा झन्डै 5 गुणा बढी ऋण नेपालका ब्याङ्कहरूबाट लगानी भएको पाइएको छ। एनसेलको नाममा विभिन्न 3वटा ब्याङ्कहरूबाट करिब 40 अर्ब ऋण लिएको तथ्य बाहिरिएको हो। मलेसियन कम्पनी जाइन्ट आजियाटाले आफ्नो स्वामित्वको सबै सेयर बेलायतमा दर्ता भएको स्पेक्ट्रलाइट युके लिमिटेडलाई जम्मा 5 करोड अमेरिकी डलर अर्थात् 6 अर्ब 66 करोड रुपियाँमा बिक्री गरेको थियो। आजियाटासँग कम्पनीको 80% सेयर थियो, जसअनुसार कम्पनीको समग्र भ्यालुएसन जम्मा 8 अर्ब 32 करोड 50 लाख रुपियाँ पर्न जान्छ। त्यस्तै अर्को प्रसङ्ग, गत अक्टोबर 7 देखि हालसम्म गाजापट्टीमा इजरायली हमलामा पर्ने प्यालेस्टाइनीहरूको सङ्ख्या 15,523 पुगेको हमासको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता अशरफ अल किन्द्राले पत्रकार सम्मेलनमा स्वास्थ्य सेवाहरू प्रभावित हुँदा प्यालेस्टाइनी परिसरमा घाइते मानिसहरूको सङ्ख्या 41,000 भन्दा बढी भएको जानकारी दिए। उनका अनुसार उत्तरी गाजाका अस्पताल आवश्यक स्वास्थ्य सेवा प्रदान गर्न असमर्थ भएकाले सयौंको घाइतेको उपचार अत्यन्त सीमित चिकित्सा उपकरणबाट जमिनमै राखेर भइरहेको छ। उनले गाजापट्टीका सबै अस्पतालहरूमा चिकित्सा र शय्या क्षमताभन्दा बढी सेवा प्रवाह गर्नुपर्ने बाध्यताले गम्भीर रोगहरूको उपचार गर्न संसाधनको कमी रहेको बताए। घाइतेहरूको उपचार विदेशमा गर्ने अनुमति दिने सुस्त व्यवस्थाको आलोचना गर्दै किन्द्राले इजरायल हमास युद्ध सुरु भएपछि 403 जनालाई मात्र उपचारका लागि गाजापट्टी छाड्ने अनुमति दिएको उल्लेख गरे। चिकित्सा आपूर्ति, औषधि र इन्धनको प्रवाह सुनिश्चित गर्नका लागि सुरक्षित मानवीय मार्गको माग दोहोर्याउँदै उनले घाइते र रोगीहरूलाई सहज उपचारका लागि विदेश जान अनुमति दिन आग्रह गरेका छन्। त्यस्तै यता धरानमा किसानका 1 करोडभन्दा बढीको मूल्य फूल नष्ट भएको छ। कृषि उपज बजारको शीतगृहमा राखिएको सयपत्री फूल नष्ट भएपछि किसान चिन्तित बनेका छन्। धरान उपमहानगरपालिका विष्णु नगर उपमहानगरपालिका विष्णु पादुका बराह क्षेत्र नगरपालिका 6 र 9 मा पर्ने श्रीलङ्का टप्पु धनकुटाको राजा रानी सिधुवा र तेह्रथुमका विभिन्न ठाउँमा स्थानीय फुल व्यवसायीले यसपटकको तिहारका लागि 6 लाख थान माला बनाउन पुग्ने सयपत्री फुल धरान स्थित शीतगृहमा भण्डारण गरेका थिए। त्यसमध्ये करिब 4 लाख माला उन्न फुल बिक्री भएको कृषि उपज बजार स्थलका व्यवस्थापक लक्ष्मण भट्टराईले बताए। बाँकी 2 लाख थान मालाका लागि पुग्ने फुल बिक्री नहुँदा नष्ट भएको उनको भनाइरहेको छ। भण्डारण गरिएका फुल कुहिन थालेपछि नष्ट गरिएको उनले बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, हिमपातका कारण राष्ट्रिय गौरवको आयोजना मध्यपहाडी लोकमार्ग अवरुद्ध भएको छ। बागलुङ निसी खोला र पूर्वी रुकुमको सिमाना पाती हाल्नेमा परेको हिमपातले लोकमार्ग अवरुद्ध भएको हो। अहिले पनि हिमपात भइरहँदा सवारी साधन सञ्चालन हुन नसकेको स्थानीय तिलबहादुर घरती मगरले बताएका छन्। आइतबार साँझदेखि ऊर्जा आइतबार साँझदेखि वर्षा भए पनि आज बिहानदेखि नै हिमपात भएको घरती मगरले जानकारी दिए। आइतबार साँझदेखि वर्षा भए पनि आज बिहानदेखि नै हिमपात भएको घरती मगरले जानकारी दिए। हिमपात भएपछि पूर्वी रुकुमदेखि पोखरा काठमाडौँ चल्न सवारी साधन बिहानसम्म हिउँ पन्छाएर यात्रा गरे पनि अहिले पूर्ण रूपमा बन्द भएको उनले बताए। चरणका लागि पाती हाल्ने लगिएका वस्तुभाउ पनि बेसी झारिएको उनले बताएका छन्। हिउँ पर्न रोकिएको छैन। यो समयमा यात्रा गर्न निकै कठिन हुन्छ। सकेसम्म हिउँ नपग्लिँदासम्म यात्रा नगरेको राम्रो। गाडीहरू चिसोका कारण बिग्रिने सम्भावना बढी हुन्छ। अहिले सवारी साधन चलेका छैनन्। बेसीबाट लिएका भेडा बाख्रा पनि फर्काइरहेको छ। आज रातिसम्म हिमपात हुने सम्भावना देखिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको संविधान सन्तुलित भएकाले धर्मनिरपेक्षताबाट पछाडि धकेल्न नसकिने स्पष्ट पारेका छन्। धर्मनिरपेक्षताबाट पछाडि फर्कन नसकिने स्पष्ट पारेका छन्। उनले देशभित्र मात्र होइन, देश बाहिरबाट पनि संविधानमा रहेको धर्मनिरपेक्षता हटाउने आवाज उठ्ने गरेको खुलाए। प्रधानमन्त्री दाहालले सोमबार साँझ सिंहदरबारमा सम्पादकहरूसँग कुराकानी गर्दै देशभित्र र बाहिरका शक्तिहरूलाई हामीले भन्ने गरेको के छ भने नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देश हो भन्ने कुरा स्वीकार्नु पर्यो। प्रधानमन्त्री दाहालले भारतको नाम नलिई त्यहाँका बीजेपी नेताहरूसँग सङ्केत गर्दै भने, विदेशका कतिले हामीलाई भन्दा जवाफ दिने गरेका छौँ। तपाईँहरूकै 80% हिन्दूहरू छन्, तपाईँकैमा 80% हिन्दूहरू छन्, गरे भइगयो नि त हिन्दू राष्ट्र, अर्कालाई किन भन्नु पर्यो, हामी त सानो देशमा छौँ उनले भनेका थिए। त्यस्तै आजको अन्तिम प्रसङ्ग, धादिङमा एक वृद्धको हत्या आरोपमा 3 जनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। मंसिर 15 गते राति 9:30 बजे धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 गोलाङकी 62 वर्षकी मनकुमारी सर्किनीको हत्या भएको थियो। उनको हत्या आरोपमा सोही ठाउँ निवासी 40 वर्षका शिवबहादुर बस्याल, 54 वर्षका चोपबहादुर सार्की र 40 वर्षका सुनिल नेपालीलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय धादिङले सार्वजनिक गरेको हो। पक्राउ परेकाहरू विरुद्ध धादिङ जिल्ला अदालतबाट 7 दिनको म्याद दिएर थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जानकारी गराएको छ। मनकुमारी हत्या भएको सूचना पाएपछि प्रहरी निरीक्षक अभय लामाको कमान्डमा अनुसन्धान टोली खटिएर घटनाको अनुसन्धान गरेको थियो। अनुसन्धानका लागि केहीलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दै छाडेको थियो। प्रहरीका अनुसार मनकुमारीको हत्यामा संलग्न भनिएका शिवबहादुरको चोरी मुद्दामा 20 महिना कैद भुक्तान गरी मङ्सिर 14 गते कारागार कार्यालय धादिङबाट छुटेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।